सम्पूर्णमा नमस्ते। तपाईँहरूले मेरो पहिलाको भिडियोहरू पनि हेरिराख्नु भएको छ होला। हामी फेरि आज नयाँ कार्यक्रम लिएर आएको छौँ, जुनमा चाहिँ के हुन्छ भन्दा हामी यहाँ पोखरा महानगरपालिकाको मेयर धनराज आचार्य सरको चाहिँ फोटो देखाउनेछौँ। अनि हामीले उहाँ चाहिँ 10 नम्बरमा कति नम्बर दिनुहुन्छ भनेर उहाँको कामको आधारमा हेर्नेछौँ। के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला। तपाईँले 10 नम्बरमा कति नम्बर दिनुहुन्छ उहाँलाई?
10 नम्बरमा 0।
0 दिनुहुन्छ है?
हजुर।
किन, केही भनिदिनुहुन्छ?
बढी एकदम अब जति पनि नराम्रा कामहरू मात्रै अगाडि भएछन्।
हजुर।
पहिलाको भन्दा पोखरा अहिले झन् बेहाल हुँदै गएछ।
हजुर।
सुन्दर पोखरा भनेर अहिले चाहिँ भन्न पनि एकदम लाजेको मर्नु छ।
हजुर।
अनि यसपालि चाहिँ अब घुसपिस पनि अत्याधिक लापरवाहीमा भएको छ, त्यही भएर 0 दिन चाहन्छु।
हस्, धन्यवाद। दिदी नमस्ते।
नमस्ते।
तपाईँले उहाँलाई चिन्नुहुन्छ?
हजुर?
तपाईँले उहाँलाई चिन्नुहुन्छ?
मलाई? मैले चिनेको छैन।
चिन्नु भएन है। दिदी तपाईँले? उहाँ चाहिँ पोखरा महानगरपालिकाको मेयर हुनुहुन्छ।
हजुर।
उहाँलाई यहाँको पोखराको विकासको आधारमा 10 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ? हजुर।
अहिले दिनुपर्छ?
होइन, तपाईँलाई मन लागेको भनिदिनु न।
उहाँलाई दिन्छु नि त,
जिल्लाको परेन नि।
हजुर।
दिनुपर्छ।
कतिसम्म दिनुहुन्छ 10 नम्बरमा? एकदेखि 10 नम्बरमा कति नम्बरसम्म दिन सक्नुहुन्छ?
दसैँ दिनु पर्यो।
10 नै दिनुहुन्छ। हस्, धन्यवाद। सर तपाईँले?
धनराज आचार्य।
मेयर होइन?
हजुर।
भन्नुहोस्, यो मेयरको वास्तवमा म यही नगर वडा नम्बर 8 मा बस्छु होइन।
हजुर।
मेरै मेयर हो होइन, समाजवादीको।
हजुर। हजुर।
गठबन्धन हुँदा जितेको मेयर योले होइन।
हजुर।
अस्ति एउटा पोलियोको केस पनि छ, अहिले दिउँसोमा टाउको भने, तर उहाँलाई कति नम्बरमा भन्नु नि तपाईँले?
हजुर। हजुर।
ए हामीले
नम्बरमा मैले कति नदिने कि? उहाँले पोखराको गर्नु भएन, लेक साइडको त्यत्रो गरिदिन्छु भनेर लेक साइडको काम गर्नु भएन।
हजुर।
अब त्यहाँको त्यो सबै मिलाउँछु भनेर चालकोमा जति छ नि जग्गाहरू त्यो मिलाउँछु भनेर त्यो पनि गर्नु भएन। होइन, मान्छे नराम्रो होइन, तर काम नगरिदिने के। अनि मान्छे नराम्रो भनेको समाजवादीको नेता हुन्, अब हामीलाई चाहिन्छ त के हो के हो काम के यस्तो के?
कति गरेर हामीले घर दैलो गरेर जिताएको हामीले।
जितायौँ होइन।
के छ भन्नु, ठिक छ भन्छन् के
अनि त्यो अरू दिने अरू अब चेन्ज हुनुपर्छ कि मेयर भनेको त, जस्तो बालेन जस्तो हुनु पर्यो होइन र।
हजुर, त्यही।
ऊ नेता हो नि, ऊ पनि अब मभन्दा जसले हुनुहुन्छ भए पनि अब मैले रिसिपिराखेको होइन कि कामलाई हेर्ने, राम्रालाई हाम्रालाई होइन, राम्रा काम राम्रा भन्दा हाम्रा भन्दा पनि राम्रालाई हेर्ने हो कि यो भोटको हिसाबमा के हो। हामी यही ठाउँको यही नगरपालिकाको बासिन्दा हौँ होइन।
हजुर।
हामी वडा नम्बर 8 हो, नगरपालिका 8 हुन्छ, 8 वर्ष भयो भने मैले उसलाई डोमिनेट गर्न खोजेको होइन कि उहाँको लागि काम गरिदियोस्, जनता पोखरेली जनताको जीवनस्तर चाहिँ राम्रो माथि गरिदियोस्, विकास गरिदियोस् भन्ने हाम्रो जनचेतना हो कि चेतनाको एउटा आह्वान हो र अनि एउटा बनाइछौँ आशावादी हो कि हामी, कुरो त्यही नै हो।
हस्, धन्यवाद।
Thank you.
त्यो फिर्के खोलाको है लेखसाल गर्नुभयो उहाँले, क्लियर गर्नुभयो।
हजुर।
अहिले फेरि उतै छ बढेर, त्यो क्लियर गरिदिएको हुन्थ्यो।
हस्।
चिन्नुहुन्छ?
अँ, सन्चो।
उहाँलाई चिन्नुहुन्छ?
अँ, चिन्छु।
उहाँलाई चाहिँ कामको आधारमा आउट अफ 10 मा चाहिँ कति रेट गर्न चाहनुहुन्छ?
अँ। ए, उहाँलाई उहाँको काम अहिले राम्रो छैन।
राम्रो छैन।
उहाँलाई मैले चाहिँ आउटमा चाहिँ 2-1।
2-1 है। उहाँलाई के भन्न चाहनुहुन्छ पोखराको लागि चाहिँ?
उहाँले 5 वर्ष कार्यकालमा खासै राम्रो काम गर्दैन।
हजुर।
धेरै आर्थिक अनियमितता धेरै गर्न उहाँले।
हजुर हजुर।
नचाहिँदो नचाहिँदो काममा आफ्नो भाइको जस्तो पर्खाल लाउँदा के अरे 70 लाख खर्च गरेर पर्खाल लगाइदिन उहाँले त्यो चाहिँ काम।
हजुर हजुर।
अनि अरू त्यो मणिपालको काण्डमा जम्मै डिसमिस गराउन भित्रभित्रै गायब भयो त्यो पनि 1 करोड मिलाएर।
हजुर।
अनि उहाँको काम खासै राम्रो लागेन। यो वार्षिक कामहरू चाहिँ राम्रो छैन उहाँको।
ए भनेपछि उहाँ मेयर चाहिँ भएको भन्दा नभएको जाति।
नभएकै जाति।
हस्, धन्यवाद अङ्कल। उहाँलाई चिन्नुहुन्छ?
उहाँलाई खै त्यति थाहा भएन मलाई।
थाहा भएन।
हजुर।
पोखरा महानगरपालिकाको मेयर हुनुहुन्छ उहाँ।
हजुर।
उहाँको कामको आधारमा चाहिँ आउट अफ 10 मा चाहिँ कति रेट गर्न चाहनुहुन्छ?
आउट अफ 10मा त्यति मलाई यसमा ज्ञान त भएन है। ल 50 गरौँ न, 5।
हजुर हजुर। 5।
हजुर।
हस्, धन्यवाद। एक्सक्युज मी सिस्टरहरू, हजुरहरूले उहाँलाई चिन्नुहुन्छ? चिन्नुहुन्न?
केही क्वेसन सोधौँ तपाईँलाई? के अरे तपाईँले उहाँलाई चिन्नुहुन्छ नि है?
रापरको त होइन?
होइन, यहीँ पोखरा महानगरपालिकाको मेयर धनराज आचार्य।
को ए हजुर हजुर।
तपाईँले उहाँलाई यहाँको पोखराको विकास भएको कामको आधारमा 10 नम्बरमा कतिसम्म नम्बर दिन सक्नुहुन्छ?
मैले अब 7 नम्बरसम्म दिन्छु मैले।
नम्बर।
हस्।
अनि राम्रो छ।
हजुर, तपाईँले उहाँलाई चिन्नुभयो नि होइन?
हजुर, चिने जस्तै भयो।
यहाँ पोखरामा मेयर, उहाँलाई चाहिँ कामको आधारमा आउट अफ 10मा तपाईँले कति नम्बर दिन चाहनुहुन्छ?
मैले उसलाई 10मा खै के भनौँ अब 0.0 पनि दिन
हो है, केही कारणहरू?
गाह्रो छ। के काम त के भनौँ, खै कामहरू के गर्नुभयो उहाँले, सबैले जनताले देख्ने गरी आजसम्म कसैलाई केही थाहा छ? देख्ने गरी रूपमा केही गर्नुभयो उहाँले?
अब उहाँको कार्यकाल नै सकिन लागिसक्यो।
कार्यकाल पनि सिद्धिन लागिसक्यो, यहाँसम्म उहाँले केही गर्नुभयो भन्ने सबै जनताले, यहाँको पोखरावासीहरूले, हामी त पोखरा आउट हो, पोखरावासीहरूले तपाईँहरूलाई केही भनेको छ कसैले? पोखरावासीहरूलाई सोध्दै।
हामीले चाहिँ उहाँलाई रेटिङ दिने प्रतिक्रिया दिँदै होइन हिँडिरहेको छौँ। कसैले आउट अफ 7 10मा 7 दिनुभएको छ भने कसैले 5 दिनुभएको छ, कसैले दिनुभएकै छैन। जति पनि हामीले यहाँ गरेको थियौँ त्यतिमा चाहिँ अहिलेसम्म होइन 80%ले चाहिँ 0.2, 0.1, 1, 2 मात्रै रेटिङ दिनुभएको छ कि 10 नम्बरमा। बुवा नमस्ते। नमस्ते। के अरे तपाईँले उहाँलाई चिन्नुहुन्छ नि है?
हजुर।
तपाईँले उहाँको यो पोखरामा जसरी काम गर्नुभएको छ नि, त्यो कामलाई हेरेर 10 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ?
हजुर, 10 नम्बरमा अहिले उहाँलाई 6 नम्बर दिन सक्छ।
हजुर, 6 नम्बर। बुवा तपाईँले?
मैले त चिन्ने के छैन।
धनराज गुरुङ आचार्य मेयर
यहाँ पोखरा महानगरपालिकाको मेयर
ए अब
महानगरपालिका
खै उहाँले के काम गर्नुभयो र दिने, म त सब दिनु कति
हो, कति पनि दिनुहुन्न?
भोट त मैले उहाँलाई दिएको है फेरि।
हो, जिताउनु भएको।
मैले भोट 1 2 3 मैले दिएको भोट दिएको है उहाँसँग मैले।
10मा कति नम्बर दिनुहुन्छ? नम्बर कति दिनुहुन्छ? 1 दिन पाइयो, 5 10सम्म दिन पाइयो, कति?
ल त्यसो भने उहाँलाई ल 6 नम्बर दिएँ मैले। ल
6 नम्बर दिनुहुन्छ।
राम्रै दिनुभयो त त्यो
त्यही त।
ल त ल ल
50% त घट्यो त।
तर मैले धेरै हिँडेँ होइन, 10-15 जनाहरूसँग नै लिएँ तपाईँहरू जस्तो एजको उसहरूले, र सबै असन्तुष्ट हुनुहुँदो रहेछ कि उहाँप्रति एकदम।
तर मैले भनिदिएको मिठो लाग्यो, सुन्नु त मिठो लाग्यो। अब मिठो मान्छेलाई
होइन, अपेक्षा ठुलो थियो।
हजुर
अवश्य ठुलो
उहाँको काम होला अथवा उहाँको यतिको मान्छे उठेपछि कायापलटै होला भन्ने लागेको थियो,
भनियो
हजुर,
तर अपेक्षा अनुसारको काम चाहिँ भएन।
उहाँले क्या हो अभियान काम भएन, त्यसो भएन।
त्यो 6 नम्बर पनि धेरै हुन्छ, त्यही हो।
ल ल
हस्, धन्यवाद। नमस्ते।
के होला? नमस्ते।
के अरे तपाईँले उहाँलाई चिन्नुहुन्छ नि है?
हजुर, चिन्नुहुन्छ।
तपाईँले उहाँले चाहिँ यहाँको पोखरामा विकास हेरेर, गरेको विकास हेरेर 10 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ?
हजुर हजुर, 10 नम्बरमा दसैँ दिने हो, दसैँ दिने।
10 दिनुहुन्छ। के कारणले त्यति दिनुहुन्छ?
अब यहाँ पोखरामा विकास गरेछ भने दसैँ दिनु पऱ्यो किन।
तपाईँलाई एकदम विकास गरे जस्तो लाग्यो।
हजुर हजुर, ठिकै छ।
हस्। आमा नमस्ते। नमस्ते।
नमस्ते।
तपाईँहरूले यहाँलाई चिन्नुहुन्छ नि है?
ए धनराज आचार्य काम छ।
तपाईँले 10 नम्बरमा कति नम्बर दिनुहुन्छ उहाँलाई?
म त एक पनि दिन्न। हाम्रो पोखरा क्यारेर दिने हो, केही गरेको छैन, आफै घाइते भएर बसेछ नि, केही गरेको
एक पनि दिँदैन। त्यही त। आमा तपाईँले?
भोट दिन दियो, भोट दिएको हामीले दिएकै हो, तर पोखरामा के अरे बालेन शाहले काठमाडौँ कस्तो मचाए, यत्रो धनराज यहाँको आचार्य भएर खोइ गरेको नि हाम्रो पोखरामा।
हजुर हजुर,
यत्रो मेयरको पद पाइसकेको मान्छे त राम्रो गर्नुपर्छ नि।
त्यही त म धेरै बुझ्दै आएँ होइन यतादेखि नै। अनि हामीले एकदम राम्रो गरेर सबै लाएर बिहान भन्थ्यो बेलुकासम्म लाएर जिताएको, तर अहिले कसैले पनि त्यो एक नम्बर नै दिन चाहनु भएन।
हो नि त, भोट दिएको मैले नै दिएको, भोट दिएकै हो मैले।
हजुर
अलिअलि चिने जस्तो नि भएर अब ठिकै छ गर्लान् भनेर दिएको, केही गरेनन्।
हजुर,
मेयरले यो काम गरेको भनेर नाम केही राखेनन् 5 वर्षमा।
त्यही त है।
राखेका भए पुस्तासँग रहन्थ्यो, अब रहन भएन।
हस्, धन्यवाद। तपाईँले उहाँलाई चिन्नुहुन्छ कि नै?
चिन्छु।
तपाईँले चाहिँ उहाँको कामको आधारमा आउट अफ 10मा कति नम्बर दिन सक्नुहुन्छ?
ए,
भन्नु न एउटा नम्बर।
केही फरक पर्दैन भनिदिनु हुन्छ।
मलाई त्यस्तो थाहै।
नमस्कार बाबु।
तपाईँले उहाँलाई चिन्नुहुन्छ होइन?
हजुर।
उहाँलाई चिन्नुहुन्छ? यहाँ चाहिँ यहाँ पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यज्यू चिन्नुभयो?
अलिकति थाकिलो पर्छ त।
के अरे उहाँलाई चाहिँ तपाईँले यहाँको पोखराको विकास हेरेर 10 नम्बरमा कति नम्बर दिन सक्नुहुन्छ? 10 नम्बरमा कति नम्बर दिनुहुन्छ?
10 नम्बरमा?
हजुर।
10 नम्बरमा के नम्बर आउने हो? 0 नम्बर दिने हो।
हस्, धन्यवाद।
चिन्दैनौ? यो पोखरा महानगरपालिकाको मेयर हो क्या।
उहाँलाई चाहिँ 10 मा कति नम्बर दिन चाहन्छौ तिमी चाहिँ?
10 नै।
10 है। हस्, धन्यवाद। अङ्कल, तपाईँहरूले यसमा यो फोटोलाई रेट गर्नुपर्ने हुन्छ होइन, हजुरले चाहिँ 10मा कति रेट गर्नुहुन्छ? यो फोटोलाई रेट दिनु पर्यो कि 10मा तपाईँले 2, 4, 5 दिनुहुन्न?